येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज तपाईहरुको बीचमा मैले नयाँ विषय लिएर उपस्थित भएको छु। आजको विषय रहेको छ, के तपाईले प्रार्थनाको शक्ति पाउनुभयो? के प्रार्थना संसारकै सबैभन्दा भ्रमात्मक शक्ति हुन सक्छ? प्रार्थनाको शक्तिको विषयमा मैले फिलिपी 4:6 पदमा यस्तो प्रतिज्ञा पाएको छु, कुनै कुरामा चिन्तित नहौ। चिन्ताको विषयमा प्रेरित पावलले सबैभन्दा सस्तो औषधि हामीलाई दिएका छन्। संसारमा ती कैयौं मानिसहरूको विषयमा के तपाई कल्पना गर्न सक्नुहुन्छ जो चिन्ताको कारणले विभिन्न किसिमका औषधिहरू सेवन गर्छन् र बिरामी पर्छन्? पीर अनि चिन्ता विश्वव्यापी रूपमा महामारी बनी फैलिएको छ र प्रार्थना नै यसको उत्तर हो। साधारण प्रार्थना मात्र होइन, तर परमेश्वरलाई गरेको प्रार्थना। के तपाई कहिले चिन्तित हुनुभएको छ? तपाई यसको प्रभावहरूसँग कसरी सामना गर्नुहुन्छ? म विश्वास गर्छु कि तपाईहरू यो बुझ्नुहुन्छ कि प्रार्थना मिठा मिठा शब्दहरूको मिश्रण मात्र होइन, तर परमेश्वरलाई हाम्रो अन्तर्विन्ती जाहेर गर्नु पनि हो। फिलिपी 4:6 म एउटा परम्परागत धर्ममा हुर्केको हुँ, जहाँ प्रार्थनाहरू अगुवाहरूद्वारा लेखिएका हुन्थे। सेवाको बेलामा हामी यी लेखेका प्रार्थनाहरू पाठ गर्ने गर्थ्यौँ। मैले यस परम्पराको आलोचना गरेको होइन, तर यसले मलाई सहयोग गरेको देख्दिनँ। मैले यस परम्पराको आलोचना गर्न खोजेको होइन, तर यसले मलाई सहयोग गरेको देख्दिनँ। येशू ख्रीष्टसँग व्यक्तिगत सम्बन्ध निर्माण गरे पश्चात मेरा प्रार्थनाहरू अधिक सहज भए। मेरा प्रार्थनाहरू प्रख्यात र कल्पित थिएनन्, तर अधिक व्यक्तिगत थिए। के तपाईको प्रार्थनाहरू व्यक्तिगत छन्? मेरी आमाको एकजना साथी जो क्यान्सरले ग्रसित हुनुहुन्थ्यो, उहाँको लागि मलाई प्रार्थना गर्न मेरी आमाले मलाई आग्रह गर्नुभएको दिन म कहिले पनि बिर्सिदिनँ। मेरो आश्चर्यतामा मैले एक दिन गाडी धोइरहेको बेला मेरी आमाले मलाई देख्नुभयो अनि निकै उत्साहमा उहाँले चिच्याएर मेरो साथी निको भयो भनी भन्नुभयो। के तपाईको प्रार्थना शक्तिशाली र व्यक्तिगत छन्? मेरा प्रार्थनाहरू दुवै शक्तिशाली र व्यक्तिगत छन् भन्ने यथार्थ त्यस दिन थाहा पाएँ। प्रार्थनाहरू धार्मिक कार्यविधिको साटो अवसरहरू बन्दछन्। प्रार्थनाका शक्तिहरू थाहा गर्न तपाईहरू सक्षम बन्नुभएको होस् भन्ने मेरो प्रार्थना छ। जब तपाईँ यसलाई महसुस गर्नुहुनेछ तब तपाईँ फेरि पनि शक्तिहीन बन्नुहुने छैन। कोरोनाको यस समयमा तपाईको लागि यो उत्साहको विषय भएको होस् भनी म आशा गर्दछु। प्रार्थना सहयोगको लागि अपिल मात्र होइन, तर जीवन परिवर्तन गर्ने शक्तिशाली शक्ति हो। अनि यसैले तपाई चमत्कारहरू फैलाउने बन्नुहुन्छ। तपाई चमत्कार हुनुहुन्छ। आमेन। आजको यस वचनको सेवकाईमा तपाईहरू आशिषित हुनुभयो भन्ने मलाई लाग्दछ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
थाहा छ जित्नेछु एक दिन, थाहा छ हाँस्नेछु एक दिन, थाहा छ जित्नेछु एक दिन, थाहा छ हाँस्नेछु एक दिन। यो लामो सङ्घर्षको यात्रालाई समाप्त गरी तिमीसम्म आइपुग्नेछु एक दिन। हाम्रो भेट हुनेछ एक दिन, प्रेमको जित हुनेछ एक